स्वागत छ अनलाइन वीरगञ्जको युट्युब च्यानलमा तपाईँलाई।
धन्यवाद प्रणयजी।
नेपाली काङ्ग्रेसमा तपाईँले यात्रा सुरुवात गरेको कसरी आउनुभयो र यस विषयमा अलि प्रस्तुत पार्दिनु।
प्रणयजी, म 2054 सालमा त्रिजुद्ध स्कुलमा पढ्दाखेरि मैले नेवी सङ्घको सदस्यता त्यहीँबाट मैले लिएँ। त्यस पश्चात 2056-57 मा म ठाकुरराम क्याम्पसमा अध्ययनरत गर्न आएँ र यहाँ आएपछि मैले नेवी सङ्घको इकाइ सदस्य हुँदै इकाइ सचिव, त्यसपछि इकाइ अध्यक्षसम्म पनि म भएको छु। 62-63को आन्दोलनको बेलामा जुन बेला राजाले कु गर्नुभएको थियो त्यो बेला नेवी सङ्घको आन्दोलनमा सबै साथीहरू जेलमा जानुभएको थियो र त्यो जेलबाट नै मलाई पनि जस्तै भगवान् श्रीकृष्णको जन्म जेलबाट भएको हो त्यस्तै नै जेलबाट मलाई रातारात नेवी सङ्घको इकाइ अध्यक्ष भनेर त्यहीँबाट तोकेर मलाई दियो र मैले आफ्नो नेवी सङ्घको इकाइ अध्यक्षको हैसियतले मैले विद्यार्थी साथीहरूले जोड्दै यो राजाले कु गरेको बेलामा यो आन्दोलनले अग्रपन्थीमा लग्दै आज लगेको थिएँ। त्यस पश्चात मेरो इन्टरदेखि मास्टरसम्मको यात्रा यहीँ ठाकुरामबाट भएको हो र त्यसपछि म नेपाली काङ्ग्रेसको नगर कार्य समितिको सचिवमा म सचिव भएँ। त्यस पछाडि सचिव भइसकेपछि हामीले आफ्नो त्यति बेला 19वटा वाडाहरू थियो, त्यो 19वटा वाडाहरूमा हामीले कार्य गरेका हौँ। साथीहरूले बुथ सभापतिहरूसँग मिलेर काँधमा काँध मिलाएर नेपाली काँग्रेस नगर कार्य समितिले काम गरेको हो। त्यस पश्चात पुनः यो अधिवेशन हुँदाखेरि 13औँ अधिवेशनमा म क्षेत्रीय प्रतिनिधि निर्विरोध रूपमा म आफ्नो वाडाबाट अगाडि बढेँ। तर त्यहाँ सर्वसम्मति भएको कारणले गर्दा म त्यति बेला वाडा के नगर कार्य समितिको अध्यक्ष बन्न वञ्चित भएँ र अहिले म नेपाली काङ्ग्रेसको नगर कार्य समितिको अध्यक्षको लड्ने घोषणा मैले गरेको छु।
ल ठिकै छ, यो तपाईँले अध्यक्षको लड्नको यो पछि कुरा गरौँला। तपाईँले नेपाली काङ्ग्रेस नै रोज्नुको कारण के रहेको छ?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस नै रोज्नुको कारण भनेको नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी हो, गौरवशील पार्टी हो। नेपाली काङ्ग्रेसको सिद्धान्त विचार एउटा लोकतान्त्रिक प्रक्रिया भएकोले र खास गरी मलाई बीपी कोइरालाज्यूको विचार र सिद्धान्तले गर्दा मैले यो नेपाली काङ्ग्रेस रोजेको हो।
नेपाली काङ्ग्रेस रोज्नुको कारण बीपी कोइरालाको सिद्धान्त रहेको।
सिद्धान्त रहेछ।
के अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको बीपी कोइरालाको सिद्धान्तले कार्य गर्दैछ?
छैन प्रणयजी, छैन। वास्तवमा भन्नुहुन्छ भने छैन। बीपी कोइरालाले भन्नुभएको थियो जुन बेला यो देशमा लोकतन्त्र आउँछ त्यो बेला चिल्ला गाडी चढ्नेहरू, सुकिला मुटकिलाहरू यो पार्टीमा हाबी हुन्छन् र त्यति बेला पुनः कार्यकर्ताहरूलाई एकपल्ट त्यस्ताको लागि आन्दोलन गर्न आवश्यक पर्छ र त्यो कुरा म हेरिरहेको छु प्रणयजी अहिले।
भनेपछि आन्दोलन हुने अवस्था छ।
अब सुकिला मुकिला गाडी चढ्नेहरूको पार्टी बनाएर त छोड्नु भएन नि, यो त आम साधारण जनताको पार्टी हो। यसलाई हामीले बीपीको सिद्धान्तबाट जाने पार्टीलाई अब तपाईँ सुकिला मुकिला र पैसावालाहरूको पार्टी बनाउनुहुन्छ भने यो आम जनताहरूको के चासो त्यसमा, किन चासो राख्छन् त नेपाली काङ्ग्रेसप्रति? त्यही भएर अबको यो 14औँ अधिवेशन भनेको यो सुकिला मुकिलालाई साइड लगाएर आम कार्यकर्ता, ग्रासरुटबाट काम गरेको कार्यकर्ता अगाडि बढ्नुहोस् भन्ने यो मेरो एउटा धारणा रहेको छ र उहाँले भन्नुभएको कुरा पनि अहिले ठ्याक्कै त्यही मिलिरहेको छ र अबको युवाहरू पनि अब त्यस्ता बीपी कोइरालाको सिद्धान्तलाई हामी लिएर हिँडेका छौँ, आत्मसात गरेर हिँडेका छौँ र उहाँले भन्नुभएको कुरालाई पनि हामी देखाउँछौँ भन्ने मेरो विश्वास रहेको छ।
तपाईँलाई के लाग्छ यो बीपी कोइरालाको सिद्धान्तमा नेपाली काङ्ग्रेसको बाटो भट्केर हिँडेको कति कति सालदेखि होला यो?
यो हेर्नुहोस्, यो भट्केको भन्नाले यो 62-63 पछि साह्रै भट्केको रहेछ, पहिला भट्केको थिएन। एउटा आम जनतालाई तपाईँ जानुहोस् गाउँमा, जसले खुट्टामा चप्पल लगाउन हैसियत नभएका व्यक्तिलाई पनि नेपाली काङ्ग्रेसले टिकट दिएर जिताएको छ। तर यो 62-63को आन्दोलनपछि जब लोकतन्त्र आयो, बीपी कोइरालाले सही कुरा भन्नुभएको थियो, जुन बेला यो देशमा लोकतन्त्र आउँछ त्यो बेला यो देशमा सुकिला मुकिला र गाडी चढ्नेहरू हाबी हुन्छन् र त्यसको प्रति विरुद्ध एकपल्ट युवाहरूले लाग्नै पर्छ र त्यो अवस्था आएको छ।
होइन, तपाईँले भनेअनुसार ठिकै छ, 62-63मा यो बदलियो। अनि त्यस 62-63 अन्तरालको यो लामो अन्तराल बिचमा त कति कुनै बेला त आन्दोलन भएन, परिवर्तन गर्न नखोज्या हो युवा हो कि?
हैन, युवाहरूले परिवर्तन गर्न खोजेको हो। हेर्नुहोस् न, अब युवाहरूलाई अब भर्खरै अब तपाईँले थाहै होला, प्रत्येक मिडियाहरूबाट आइरहेको छ, 19 वर्षको युवाले बुथ सभापति भए, कहीँ नगर सभापति भए, यस्ता कुराहरू आइरहेको छ। त युवाहरूले परिवर्तन गर्न खोजेको हो। समय त लाग्छ, एक ब्याग परिवर्तन पनि हुँदैन, समय लाग्छ र त्यो समयको परिखाइमा हामी छैनौँ, हामी काम गरिरहेका छौँ र त्यही सिद्धान्तमा बीपी कोइरालाजीको सिद्धान्तमा हामी अगाडि बढिरहेका छौँ र उहाँहरूले पनि बिस्तारै बिस्तारै आफै तह लागेर जानुहुन्छ। उहाँहरू जो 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 सुकिला मुकिलाहरू हुनुहुन्छ नि, त्यो सब आफै बिस्तारै बिस्तारै साइड लाग्छन्।
भनेपछि तपाईँहरू ठाउँमा एउटा पद स्थापना गरिसकेपछि, तपाईँ हातमा पावर भइसकेपछि अनि मात्र ती काङ्ग्रेसका सुकिला पुकिलाहरूलाई तपाईँले तह लाउने बाटोतिर जानुहुन्छ भनेको?
होइन, यो हामी ठाउँमा पुगेपछिको कुरा होइन। हेर्नुहोस्, यसलाई तपाईँ यसरी लिनुहोस्, सबभन्दा पहिला त तपाईँ माथिकै तहबाट हेर्नुहोस्, बिग्रेको रहेछ यो पार्टीलाई बिस्तारै हामी सुधार उन्मुख लग्न कोसिस गरेका छौँ। युवाहरू अगाडि बढेपछि नि कुनै समस्याको समाधान हुन्छ। जब तपाईँ युवालाई बढ्न दिनु हुँदैन, तपाईँले युवालाई खुट्टा तानेर काम गर्नुहुन्छ भने युवाहरू कसरी अगाडि बढ्छन्? जबसम्म युवा अगाडि बढ्दैन तबसम्म यो सुकिला मुकिलाकै पार्टीमा मान्छु यसलाई। युवा बढ्छन्, युवा बढिसकेपछि यो परिवर्तन हुन्छ। नेपाली काङ्ग्रेसको यो मूल मेरो मूल नारा नै हो परिवर्तन। 14औं महाधिवेशनले परिवर्तनको रूपमा हामी लिएर जाउँ न।
यो नेपाली काङ्ग्रेसमा स्कुल कालदेखि तपाईँ छिर्नु भएको रहेछ, क्याम्पस कालमा बिताउनु भएको छ। तपाईँले केही कार्य गर्नुभएको छ काङ्ग्रेसमा छिरिरहँदा, युवा तपाईँ आफ्नो जुन ठाउँमा बसिराख्दा के कस्ता कार्यहरू त्यो कार्यलाई उजागर पारिदिनु त?
हेर्नुहोस्, हामीले कार्य धेरै गरेका छौँ। नेविसङ्घमा हुँदाखेरि आन्दोलनले बितेको हो। 62-63 सालको आन्दोलनले गर्दा योभन्दा पहिला पनि आन्दोलन चलेकै थियो, हैन? आन्दोलन चल्दा चल्दा फेरि राजाले बिचमा कु गर्नुभयो, त्यसको विरुद्धमा नेविसङ्घमा हुँदाखेरि आन्दोलन गरेकै हो। ठाकुरराम क्याम्पसको अगाडि बगाडि कतिको कतिको आँसु ग्यास चल्या हो, त्यो सब पत्रकार महाशयहरूलाई सब कुरा थाहा छ। त त्यो बेला नेविसङ्घमा हुँदाखेरिको यो अवस्थामा तपाईँले भन्दैछु। त्यस पश्चात जब नेविसङ्घबाट म नेपाली काङ्ग्रेसको नगर कार्य समितिको सचिवमा जब म गएँ, त्यो बेला हामीले प्रत्येक वाडालाई नेपाली काङ्ग्रेससँग, अब त म त काङ्ग्रेस पार्टी हो भने म त आफ्नो वाडालाई हेर्छु नि, मेरो वाडा को हो, कति नम्बर वाडाहरू छ, म नगरमा कतिवटा वाडा छन्, त्यो सबै वाडालाई समेटेर कार्य गरेको हो, सामाजिक काम गरेको हो। धेरै यस्ता कामहरू हामीले गरेका छौँ। अब उजागर पार्नको लागि अब काम गरेर केही अब सामाजिक काम गरेर पनि उजागर पार्ने अलिकति मैले यो यसमा चाहिँ अलिकति मिल्दैन। काम त हामीले धेरै गरेको हो। अब यसमा अब तपाईँले अब म कुनै काम गरेर अब म तपाईँले खाना खुवाएर म त तपाईँले भन्दिनँ नि मैले तपाईँले खाना खुवाएको हो।
ए
हामीले काम गरेका छौँ, तर त्यसको कार्य तपाईँहरूले पनि थाहा छ। तर यो कुरा किन सोधिराख्नुभएछ उजागर पार्नु? तपाईँहरूसँग छर्लङ्ग छ, उजागर पारेकै छौँ हामी। तपाईँहरूले हाम्रो काम हेर्नै भएको छ। त्यसपछि हामी बीपी कोइराला, त्यसपछि हामीले गिरिजाप्रसाद कोइराला फाउन्डेसन मार्फत हामीले काम गरेकै छौँ। तपाईँहरूले हेर्नै भएको छ, हाम्रो कामहरू हेर्नुभएकै छ।
काम तपाईँहरूको देखिया छ, तर तपाईँले यो एजेन्डा त केही लिएर आउनु भएन। तपाईँले अब यतिका वर्षदेखि सदस्यताको विवाद वर्षौँदेखि यो चलिरहेको छ, खासमै सदस्यताको विवाद के हो, यो कसरी हो समाधान हुन्छ भनेको
हेर्नुहोस्, यो मैले तपाईँले अघि नै भनेको हो, यो सुकिला मुकिलाको पार्टी बनाउनको लागि यसलाई कब्जा गर्न मात्रै खोजेको हो।
के उनी ती सुकिला मुकिलाहरूले के गर्दैछन् त्यो विषयलाई अलिक प्रश्न पार्दैन न।
त्यही म भन्दैछु, तपाईँहरूको अहिले हेर्नुहोस् न, सक्रिय सदस्यताको विषयमा तपाईँ आफै हेर्नुहोस् न के भइरहेको छ। सबै जिल्लाहरूमा भइसक्यो, 2 नम्बर प्रदेश नै बाँकी छ, 1 नम्बर प्रदेशका केही जिल्लाहरू पनि बाँकी छन्। सक्रिय सदस्यमा पैसाको चलखेल भएर यो पार्टी एकीकरण भएर यसमा आफ्नो बहुमत आफ्नो कब्जा कसरी गर्ने हो पार्टीलाई, त्यही षड्यन्त्र भइरहेको छ अहिले पार्टीभित्र। पार्टीभित्र षड्यन्त्र हुनुको कारण के हो? मेरो सदस्यता बढी होस्, मेरो सदस्यता बढी भयो भने मेरो पार्टीमा म जे पाएँ त्यही गर्न सक्छु, कारण त्यही हो। र त्यही सुकिला मुकिलाहरूले आफ्नो, तपाईँ कुनै वार्डमा गएर हेर्नुहोस् न, एउटा फर्म भर्नको लागि त नेपाली काङ्ग्रेसले एउटा विधान दिएको छ नि, यति पैसा लाग्छ भनेर।
तर त्यहाँ कसैले तिरिरहेको छैन। म सक्रिय सदस्य भएँ, मलाई तिर्न आवश्यकता छैन। त्यही वाडामा सुकिला मुकिलाहरू छन्, त्यही तिर्दिरहेछन्। अनि तपाईँ भोलि भोट कसलाई दिने? त्यही सुकिला मुकिलालाई दिने हो नि। समस्या त्यहाँ छ। त्यो पार्टीलाई परिवर्तनतर्फ लैजाने हाम्रो युवाहरूको सोच हो। जबसम्म युवा अगाडि बढ्दैनन् तबसम्म यो पार्टी फेरि यो 62-63 देखि जुन पार्टीको रफ्तार छ यो सुकिला मुकिलाहरूको, त्यस्तै सुकिला मुकिलाहरू बन्दै जान्छ।
होइन, तपाईँले यहाँ सभापतिमा उठ्दै हुनुहुन्छ होइन, अनि तपाईँको पनि कुनै एजेन्डा होला नि, तपाईँ या माताहत लिने भोट होला नि, त्यो एजेन्डाहरू के होला तपाईँको, त्यो भन्नु
हजुर, होइन, हेर्नुहोस्, मेरो एजेन्डा भनेको हो पार्टीभित्रबाट गुट उपगुटलाई समाप्त पार्दै, होइन, समाप्त पार्ने उद्देश्यले मैले आफ्नो एजेन्डा दिएको हो। अब र पार्टीलाई शुद्धिकरण गरेर इमान्दार कार्यकर्तालाई जो ग्रासरुटबाट उठेर आएको छ, ग्रासरुटमा काम गरिरहेको छ, त्यस्ता व्यक्तिलाई आउने दिनमा जनप्रतिनिधिको टिकट पाओस् भन्ने मेरो धारणा रहेको छ। होइन कि म चुनाव जितेपछि पार्टीलाई भजाएर खाने काम गर्ने, पार्टीलाई भजाएर खाने काम गर्ने मेरो उद्देश्य होइन। मेरो उद्देश्य हो ग्रासरुटबाट काम गरेका, काङ्ग्रेसी ग्रासरुटबाट काम गरेका व्यक्तिलाई टिकट दिने काम हो, त्यस्ता व्यक्तिलाई टिकट दिलाउने काम हो मेरो, र म त्यो दिलाउँछु। र अहिलेसम्म जुन हाम्रो 10वटा वाडा छ वीरगञ्ज महानगरपालिकामा, 10वटा वाडामा हाम्रा जनप्रतिनिधि नेपाली काङ्ग्रेसबाट जित्नुभएको छ। उहाँहरूलाई पनि मेरो एउटा व्यक्तिगत सम्मान गर्ने पनि मैले एउटा सोच बनाएको छु। अहिलेसम्म यो 10जना नेपाली काङ्ग्रेसले पनि यो 10जना वाडा अध्यक्षहरूलाई सम्मान गरेको मैले देखिएन। तर म जितेपछि सबभन्दा पहिला 10वटा वाडा जुन नेपाली काङ्ग्रेसको छ त्यो वाडाहरूलाई उहाँहरूलाई म एउटा सम्मानपूर्वक उहाँहरूलाई सम्मान गर्नेछु र ग्रासरुटबाट आएका साथीहरूलाई जनप्रतिनिधिको रूपमा अगाडि सार्दै उहाँहरूलाई कसरी अगाडि बढाउने हो त्यसतर्फ मेरो ध्यान आकर्षण रहन्छ।
होइन, तपाईँको उम्मेदवारी राम्रो होस् त्यो त ठिकै छ, तर के छ बजारभरि 5 गते हुन्छ भनिएको थियो, सारिएको छ, झन् त्यसमा केही तपाईँका कम्पिटेटरहरूमा मान्छेहरू थपिएको पनि देखिन्छ।
हजुर,
ती कम्पिटिसन गर्ने तपाईँको प्रतिद्वन्द्वी तपाईँभन्दा बलिया देखिन्छ, तपाईँहरूको अनुभवी भएका देखिन्छ, उहाँहरूसँग लड्ने तपाईँले आँट लिनुभएको छ, यो आँटलाई तपाईँले नयाँ युवाहरूले कसरी प्रस्तुत गर्नुहुन्छ नि तपाईँमाथि विश्वास गरेर तपाईँले भोट दिन्छ भन्ने प्रश्न।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा काममाथि मान्छेले विश्वास गर्छ। अब पहिला जस्तो नेपाली काङ्ग्रेस छैन। मैले काम गरेको मान्छे हो, म काम गरेको मान्छे हो, नगरमा हुँदा पनि मैले काम गरेको मान्छे हो। काम गरेपछि 19वटा त्यति तत्काल त्यो बेला 19वटा वाडाहरू थियो, तैपनि 19वटा वाडा बाहेक पनि हामीले आफ्नो क्षेत्रभरि 2 नम्बर क्षेत्र 1 नम्बर क्षेत्रभरि हरेक वाडामा 32वटा वाडामा हामीले कार्य गर्दै गएका हौँ र त्यो कार्यको अनुभव मसँग छ। कसरी कार्य गर्ने हो त्यो अनुभव छ। सबै वाडाका जनप्रतिनिधि साथीहरूले चिन्नुहुन्छ मनोहर शाह भनेको को हो, मनोहर शाहले के काम गर्नुभएको छ, उहाँहरूलाई याद छ, उहाँहरूलाई थाहा छ र त्यहीको आधारमा उहाँहरूले मलाई भोट दिनुहुन्छ। र मभन्दा ठुला ठुला होला कम्पिटेटर, त्यो म भन्न चाहँदिनँ। अब सबै पद एउटैजनालाई चाहियो भने अरू नेपाली काङ्ग्रेसमा किन बस्नु पर्यो? सबै पद एउटै व्यक्तिलाई चाहियो भने नेपाली काङ्ग्रेसमा किन बस्ने? त्यो पनि कुरा यसो बुझ्नुपर्ने कुरा छ। र कोही कोही पार्टी भजाएर खाने मान्छे छन्, कोही कोही त अब के भन्ने भयो, टिकट बेच्ने बिक्री गर्ने मान्छेहरू पनि लाइनमा आएपछि त्यो नेपाली काङ्ग्रेसको अवस्था के हुन्छ? त्यसैले म पुनः भन्छु, 32वटा वाडाका साथीहरू तपाईँ निरुत्साहित नहुनुहोस्। मनोहर शाहलाई तपाईँहरूले आउँदो नगरको चुनावमा जिताउनुहोस्। तपाईँहरूले मनोहर शाह 24 घन्टा तपाईँहरूको साथमा हुनेछ। जुन बेला पनि तपाईँहरूलाई आवश्यकता पर्छ त्यो बेला मलाई सोध्नुहोला, मलाई भन्नुहोला, म त्यति बेला अवश्य तपाईँहरूको ढोकामा म उभिनेछु।
तपाईँ कुन पक्षबाट हो भनेर विशेष भन्न सकिन्छ?
तपाईँलाई मैले अघि नै प्रश्न पारेँ, म यो गुट उपगुटबाट बाहिर, गुट उपगुटबाट म बाहिर छु।
पनि छ नि सर, तपाईँको यो क्षेत्र विधानमा शेरबहादुर देउवा भन्छ, कोही शशाङ्क कोइराला भन्छ, कोही रामचन्द्र पौडेल भन्छ, एउटै गुट हो भनेर यो किन विवादित भएको भनेको खोज्न खोजेको।
होइन, सुन शशाङ्क, म अब हेर्नुहोस्, विभाजित आफ्नो सिद्धान्तले भएको होला, आफ्नो लोकतान्त्रिक प्रक्रिया एउटा पक्ष विपक्ष हुन्छ, पक्ष विपक्ष नभएसम्म मजै आउँदैन, त्यो भएर पनि विभाजन भयो होला, एउटा यतातिर होला, एउटा यतातिर होला। तर त्यो दुइटैलाई लोकतान्त्रिक प्रक्रिया हो, त्यसमा त हुन्छ वाद विवाद हुन्छ, वाद विवाद नभए नि त त्यो राजनीति त्यो ठाउँै के, जब वादै विवाद भएन भने त्यो ठाउँै राम्रो हुँदैन। तर म गुट र उपगुटभन्दा बाहिरको म आएको छु, गुट उपगुटमा म कुनै गुट उपगुटमा छैन र पार्टीलाई एक ढिक्का बनाउने उद्देश्यले म आएको हो। नगर कार्य समितिले एक ढिक्का लिएर जाने म उद्देश्यमा छु। त्यसैले म अहिलेसम्म गुट र उपगुटको कुरा म सुन्नै चाहेको छैन र म न सुन्छु।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ र तपाईँले यस विषयमा आफ्नो कार्यकर्ता र आफ्नो साथीभाइलाई तपाईँले के एजेन्डा राख्नुहुन्छ र तपाईँले माथि के गरेर विश्वास गरेर तपाईँमाथि भर पर्नुपर्ने भने आउँदो चुनावमा जुन बेला पनि भए पनि तपाईँले सहयोग गर्ने भन्ने कुरालाई प्रस्तुत राखिदिनु।
हेर्नुहोस्, साथीहरूलाई यो आजको यो माध्यमबाट म के भन्न चाहन्छु भने, साथीहरू तपाईँहरू सर्वप्रथम ममाथि विश्वास गर्नुहोस्। म नेपाली काङ्ग्रेसको नगर सचिव भएर अनुभव बटुलेको मान्छे हो, सुरुदेखि सामाजिक कार्यमा लागेको व्यक्ति हो, नेपाली काङ्ग्रेस हामीले चलाएको व्यक्ति हो। त्यसैले तपाईँहरू मलाई आफ्नो अमूल्य मत दिनुहोस्। यो होइन कि तपाईँले मलाई मत दिनुभयो, म अब मत सकेपछि अब म आफ्नो कोठातिर लागेँ, कोठामा बसेर राजनीति गर्ने त्यस्तो पनि छैन। म तपाईँहरूको घर दैलोमा आएर म तपाईँहरूको घर दैलोसम्म म पुगेर तपाईँहरूको साथ दिनेछु भन्दै उहाँहरूले पनि मेरा पुराना कार्यहरू देख्नु भएकै छ र म त्यही पुराना कार्यको आधारले म उहाँहरूसँग भोट मागिरहेको छु। उहाँहरूले अवश्य नै मलाई आउँदो यो 14औं नगर महाधिवेशनमा मलाई उहाँहरूले आफ्नो अमूल्य मत दिनुहुन्छ भन्ने मैले आफ्नो धारणा राखेको।
हस् त, धन्यवाद अनलाइन युट्युब च्यानललाई समय दिनुभएकोमा।
धन्यवाद प्रणयजी, तपाईँले पनि आफ्नो अमूल्य समय मलाई दिनुभएकोमा र यो युट्युब हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार छ, हार्दिक अभिवादन छ, जय नेपालको अभिवादन छ, जय नेपाल, नमस्कार।
नमस्कार।